नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। भारत र पाकिस्तानको लडाईँ फेरि दोहोरिने त्रासका बीच अफगानिस्तान र पाकिस्तान बीच जारी संघर्षले साउथ एसियामा एकपटक फेरि एक नयाँ युद्धलाई जन्म दिने आशंका बढेको छ। अहिले पनि पाकिस्तान र अफगानिस्तानको तालिबानी सेनाबीच सीमा रेखा डुरन्ड लाइनमा भीषण लडाईँ जारी छ। तालिबानी सैनिकहरूले 50 भन्दा धेरै पाकिस्तानी सैनिकहरूलाई मारेको दावी गरेको छ। यता पाकिस्तानी सेनाले पनि अफगानिस्तानमा तालिबानी सेना र टीटीपी आतंकवादीहरूका ठेगानामा जोरदार हमला गरेको दावी गरेको छ। आज बिहान मात्रै भएको बमबारीमा 12 अफगानी र 100 भन्दा धेरै घाइते भएको पाकिस्तानको दावी छ। यसबीच तालिबानी सरकारका एक प्रवक्ताले भिडियो जारी गर्दै भनेका छन् कि अफगानिस्तानले स्पिन बोल्दाक क्षेत्रमा पाकिस्तानी सेनाका ट्याङ्कमा कब्जा गरिसकेको छ। तालिबानसँग जारी यो तनावका बीच पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले भने, तालिबानलाई हामीले अवश्य नै रेखदेख गरेका थियौं, तर ऊ विश्वासयोग्य रहेन। उनको यो बयान यस्तो बेला आएको हो जति बेला अफगानिस्तानका विदेश मन्त्री पहिलो पटक भारत भ्रमणमा आए र कैयौं सम्झौताहरू पनि भएको छ। यसबीच पाकिस्तानी मिडियासँग कुरा गर्दै ख्वाजा आसिफले भने, पाकिस्तान तालिबानका साथ युद्ध चाहँदैन, तर चेतावनी दिन्छ कि कुनै पनि खराब प्रयासहरूको कडा जवाफ दिइनेछ। उनले चेतावनी दिँदै भने कि जब जब अफगानिस्तानबाट हमला भएका छन् तब तब हामीले आक्रमणकारीहरूलाई उनीहरूको घरभित्रै पसेर सिध्याएका छौं। पाकिस्तानलाई थाहा छ कि अफगानिस्तानमा को बस्छ र कहाँ बस्छ। आसिफले भने, पाकिस्तानले आफूलाई कहिले पनि अस्थिरतामा जान दिँदैन र आफ्ना सीमाको सुरक्षा गर्ने निर्णयमा अडिग छ। पाकिस्तानी रक्षा मन्त्रीले भने, साउदी अरब र कतार जस्ता देशले काबुल र इस्लामाबादको तनावलाई कम गर्न सक्छन्। अफगान सीमामा तनाव निकै बढेको छ। उनले तालिबानले IS, अल कायदा र टीटीपीलाई संरक्षण गरिरहेको पनि आरोप लगाएका छन्। पाकिस्तानी रक्षा मन्त्रीको यो बयान यस्तो बेला आएको छ जति बेला दुवैतर्फबाट गोलाबारी चलिरहेको छ। मंगलबार पनि दुई देशका सैनिकहरूका बीचमा सुदूर उत्तर पश्चिमी सीमा क्षेत्रमा झडप भएको थियो। पाकिस्तानले अफगानिस्तान विरुद्ध फाइटर जेट प्रयोग गर्न सुरु गरेको छ। पाकिस्तानी वायु सेनाको लडाकु विमानहरूले आज अफगानिस्तानको स्पिन बोल्दाक क्षेत्रमा हवाई हमला गरेको हो। स्थानीय रिपोर्टका अनुसार यो हवाई हमला चमन सीमापारी भएको थियो, जहाँ कमसेकम 3 अफगान तालिबान चौकीलाई निशाना बनाइएको थियो। स्थानीयहरूले ड्रोन र हवाई हमलाका बारेमा जानकारी दिएका छन्। हमलामा कैयौं मानिसहरूको ज्यान गएको खबर पनि आएका छन्। यसबीच बुधबार बिहान तहरिक ए तालिबान पाकिस्तानले पाकिस्तानी सेनामाथि ठूलो हमला गरेर 8 पाकिस्तानी सैनिकहरूलाई मारेको दावी गरेको छ। ओरकजईको घिल्जो क्षेत्रमा महसुदजई चौकीमा भएको हमलामा फ्रन्टियर कोरको 8 जवान मारिएका हुन् र कैयौं घाइते भएका हुन्। रिपोर्टका अनुसार केही फ्रन्टियर कोरका जवान अझै सम्पर्कविहीन छन्। मंगलबार रातिदेखि पाकिस्तान र अफगानिस्तान बीच सीमामा भयंकर झडप छेडिएको हो। पाकिस्तानी सेनाको मिडिया विङ ISPR ले एक बयानमा भनेको छ कि पाक अफगान सीमामा गरिएको हमलामा 15 देखि 20 तालिबानी मारिएका छन्। बयानमा भनिएको छ, 15 अक्टोबरमा सबेरै अफगान तालिबानले बलुचिस्तानको स्पिन बोल्दाक क्षेत्रमा 4 स्थानमा हमला गरेको छ। पाकिस्तानी सेनाले यो हमलालाई पूर्ण निष्क्रिय पारेको पनि बताएको छ। बयानमा भनिएको छ, यो हमला स्पिन बोल्दाक क्षेत्रमा गाउँहरूमा नागरिक बस्तीलाई बेवास्ता गर्दै गरिएको हो। यस्तै अफगान तालिबानले आफ्नो तर्फको पाक अफगान मैत्रीद्वारलाई पनि नष्ट गरेको बयानमा जनाइएको छ। यो हमलालाई विफल पार्दै 15 देखि 20 अफगान तालिबान मारिएको बयानमा दावी गरिएको छ। ISPR का अनुसार स्थिति अहिले झनै विकसित भइरहेको छ। टीटीपी र अफगान तालिबानका ठेगानाहरूमा ठूलो संख्यामा लडाकुहरू जम्मा भइरहेको पनि खबरमा भनिएको छ। यसबीच छिमेकी चीनले अफगानिस्तानलाई समर्थन गरेको संकेत दिएको छ। चीनले स्पष्ट शब्दमा भनेको छ कि ऊ अफगानिस्तानको सम्प्रभुताको समर्थन गर्दछ, अर्थात् अफगानिस्तानमा हमला गर्दा पाकिस्तानले चीनको साथ गुमाउनु पर्ने पनि हुन सक्छ। पाकिस्तानसँगको तनावका बीच अफगान विदेश मन्त्रालयका वित्त एवं प्रशासन उपमन्त्री मोहम्मद नईमले चीनका राजदूत झाओ जिङसँग वार्ता गरेका छन्। अफगान मिडियाका अनुसार वार्ताका क्रममा चीनका राजदूत झाओ जिङले अफगानिस्तानले पाकिस्तानमाथि गरेको जवाफी कारबाहीको प्रशंसा गरे र अफगानिस्तानको राष्ट्रिय सम्प्रभुतामाथि चीनको पूर्ण समर्थन रहेको पनि बताए। यसको अलावा उनले अफगानिस्तानलाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता पनि जनाएका छन्। यता रुसले पनि पाकिस्तान र तालिबानबीच शान्तिको लागि अपील गरेको छ। रुसले दुवै देशलाई संयमता अपनाउन भनेको छ। रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले मस्कोबाट जारी बयानमा भनेका छन्, अफगानिस्तान र पाकिस्तानका बीच हालैको तनावपछि रुस दुवै पक्षसँग संयम कायम राख्न र राजनैतिक र कूटनीतिक माध्यमबाट आफ्ना मतभेदहरूलाई सुल्झाउन आग्रह गर्दछ। रुसी विदेश मन्त्रालयकी प्रवक्ताले अफगानिस्तान र पाकिस्तान दुवैलाई रुसको मित्र देश भनेकी छन् र आतंकवादको विरोधमा र क्षेत्रीय सुरक्षाका मुद्दाहरूमा दुवै पक्षबीच रचनात्मक वार्ता पुनः सुरु हुने आशा पनि व्यक्त गरेकी छन्।
पाकिस्तान र अफगानिस्तान बीच सुरु भएको यो तनावबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।